नमस्कार, प्राईम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस। देशभर रोपाई कार्यक्रमका साथै दही चिउरा खाएर धुमधामसँग मनाइँदै। काठमाडौँ उपत्यकामा आजबाट सार्वजनिक यातायात सञ्चालनमा यातायात व्यवसायीद्वारा सरकारको निर्देशन विपरीत सबै गाडी चलाउने चेतावनी। प्रधानमन्त्री ओलीद्वारा अदालतदेखि विपक्षी गठबन्धनका नेताहरूमाथि आक्रोश व्यक्त। ओलीले सीमा नागेको भन्दै चाँडै ठेगान लगाउने गठबन्धनको जवाफ। बङ्गलादेशको ढाका स्थित एक व्यावसायिक भवनमा ठूलो विस्फोट, 7 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। र निकै रोमाञ्चक खेलमा फ्रान्सलाई हराउँदै स्विट्जरल्यान्ड युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। स्पेन पनि अन्तिम 8मा स्थान बनाउन सफल। अब समाचार विस्तारमा। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस। माटो रोपेर मुरी फलाउने दिनको रूपमा असार 15लाई लिने गरिन्छ। प्रत्येक वर्ष असार 15 गते मनाइने धान दिवस आज खेतमा काम गरी दही चिउरा खाएर मनाइँदैछ। कामको चटारोले थकित भएका किसानले शक्ति प्राप्तिका लागि दही चिउरा खाने चलन छ। दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वको रूपमा पनि लिने गरिन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15 मनाउँछन्। 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश मानिसको पेसा खेतीपाती नै रहेको छ। किसान वर्षभरका लागि छाक जुटाउन यो महिना खेतीपातीमा निकै व्यस्त हुने गर्दछन्। आजको दिन असारे भाकामा लोक दोहोरी गाउँदै छुपु छुपु हिलोमा धान रोप्ने गरिन्छ। असारमा एक पटक हिलोमा पस्नै पर्ने मान्यता पनि नेपाली समाजमा रहेको छ। काठमाडौँ उपत्यकामा आजबाट 25 सिट क्षमता भन्दा माथिका सार्वजनिक यातायात सञ्चालन हुँदैछन्। तर लामो समय थन्क्याएर राखिएका धेरै सवारी साधन भने चलाउने अवस्थामा पनि देखिँदैनन्। एक रिपोर्ट।
कोरोना महामारीले गम्भीर असर पारेको क्षेत्रमध्ये सार्वजनिक यातायात पनि एक हो। कोरोनाको पहिलो लहरसँगै गरिएको निषेधाज्ञाका कारण अघिल्लो वर्ष झन्डै 6 महिना सार्वजनिक यातायात सडकमा गुड्न पाएनन्। फेरि दोस्रो लहर फैलिएसँगै झन्डै 2 महिना लामो निषेधाज्ञाले यी बसहरू ग्यारेजमा थन्किन बाध्य भए। घाँस पलाएको छ, इन्जिन बिग्रिन थालिसकेको छ। हिजो आज कति बेला पानी पर्छ अनि कति बेला थामिन्छ पत्तो छैन। यसले थन्किएका गाडीको इन्जिन झनै बिग्रिएका छन्। सवारी साधन नचल्दा इन्जिन बिग्रिने सम्भावना बढी हुन्छ अनि कति बसका छतमा खिया लागेर पानी पनि चुइन थालिसकेका छन्।
2 महिना भइसक्यो, बिजोग छ नि अवस्था त। किस्ताहरू त हाल्नै पाएको पनि छैन, पैसा पनि छैन, किस्ता हालेकै पनि छैन। 2 महिना भइसक्यो किस्ता नहालेको। अब ब्याङ्कहरूले त किस्ता हाल भनिराखेको छ नि, अब किस्ता हाल्ने पैसा छैन, के किस्ता हाल्ने।
अब हामी अब यो गाडी लिएर जाने हो, यस आउने हो, त्यो कमाउने हो, त्यस पहिला त्यो त्यस्तो थियो। अहिले एकदम नाजुक अलि उ छ। गाडी चाहिँ स्थितिमा धेरै गाह्रो गाह्रो नै छ। जस्तै अब पहिला अब यस्तै थियो, गाडी अहिले थन्किएको छ, अगाडि हामीले चलाएको छैनौँ सर। पहिला अब गाडी चलाउँदा ठिकै थियो, राम्रै थियो। अहिले खासै अब गाडी नचलाउँदा गाह्रो गाह्रो नै छ। जस्तै अब गाडी थन्किरहेछ, गाडी एक हिसाब गाडी बिग्रिरहेछ। अब सञ्चालन सधैँ गर्न पाएको भएदेखि गाडी बिग्रिनु पनि थिएन।
यातायात क्षेत्र ठप्प हुँदा व्यवसायी र मजदुर मात्र होइन, सर्वसाधारणलाई पनि मार परेको छ। निजी सवारी साधन नहुनेहरूलाई अत्यावश्यक कामका लागि घर बाहिर निस्किँदा कि महँगो ट्याक्सी चढ्नुपर्छ कि त पैदल नै हिँड्नुपर्छ। अहिले झन्डै 3 लाख सार्वजनिक यातायात सडक बाहिर छन्। व्यवसायीसँगै यसमा आश्रित करिब 20 लाख मजदुरको रोजीरोटी पनि गुमेको छ। मजदुरहरूको आर्थिक अवस्था नाजुक छ। आज काम गरेर आजै पेट पाल्नुपर्ने बाध्यतामा रहेका श्रमिकहरू कठिनाइसँग गुजारा गरिरहेका छन्। कतिपय चालक र सहचालकलाई त गाँसबासकै समस्या परिसक्यो।
अवस्था त एकदम नाजुक छ नि हजुर। अब 2 महिना भइसक्यो, अब कमाइ खाने भएरै त्यही हो, गाडी हो होइन। अहिलेसम्म गाडी खुल्याएको छैन, चलाएको छैन। अब अरू सानो सानो गाडीहरू जोरबिजोर गरिरहेको छ, हाम्रो केही गरेको छैन। बस्ने खाने मात्रै छ। होटलमा खायो त्यतै तिर्नुपर्छ, कोठामा बस्यो त्यतै, जताततै ऋणै ऋण हुन्छ। खासै उपलब्धि राम्रो छैन हजुर एकदम। नेपाल सरकारले केही गर्ने होइन होइन, सबै अब हामीले नै अब साहुहरूले कहाँबाट ल्याएर दिनु भयो, कमाइ गर्ने भएर नै थन्केपछि ल्याएर दिने कुरा त भएन साहुहरूले नि।
व्यवसायीमाथि पनि कम सङ्कट छैन। उनीहरूमध्ये धेरैलाई त साधन किन्दा लिएको ऋणले नै पोलिरहेको छ। त्यही साधनबाट कमाएर ऋण तिर्नुपर्ने व्यवसायीलाई अहिले ठुलो मर्का परेको छ अनि घर परिवार पाल्ने समस्या पनि।
किस्ता हाल्नुपर्छ 60,000 महिनाको, घरमा बुढी पाल्नु पऱ्यो, छोराछोरी छ, गाडीको कमाइ मात्रैले अब गर्नु पऱ्यो सबै, के गर्नु छैन नि। अब ब्याङ्कबाट तर बाहिर छ, अब कागजपत्र रिन्यू गर्ने बेला भयो, कमाइ समाइ छैन, समस्या सबै छ नि हजुर। अब राख्दा राख्दा अब गाडी धेरै अब पाटफुट झरेर अब त्यतिकै बिग्रेर बस्छ, खेलाएर बस्छ, अब मोबिलहरू बाक्लो हुन्छ, अब गाडी गुड्नु पाउँदैन, दिक्क छ नि हजुर। अब के गर्नु, गाह्रो छ नि।
बैंकले ऋणका लागि ताकेता गरे पनि किस्ता तिर्न नसक्दा समस्यामाथि समस्या थपिएको छ। ऋण काटेर गाडी किनेका व्यवसायीलाई ब्याज तिर्नै हम्मे हम्मे भइसक्यो। बैंकले ब्याज र किस्ता बुझाउन ताकेता गरिरहन्छ। सोमबारको निर्णयले सबै यातायात व्यवसायी र श्रमिकको हितमा निर्णय गर्न नसके पनि केही अनुहारमा भने हाँसो ल्याएको छ। क्यामेरामा अर्जुन भण्डारीका साथ प्रकाश बमको रिपोर्ट।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यातायात व्यवसायी र मजदुर सङ्घ सङ्गठनका प्रतिनिधिहरूले सार्वजनिक सवारी साधन सञ्चालन गर्ने सरकारको निर्णय एकाङ्की भएको भन्दै सच्याउन आग्रह गरेका छन्। उनीहरूले देशैभर सबै किसिमका सवारी साधन चलाउने व्यवस्था गर्न माग गरेका छन्। आफ्ना मागको सुनवाई नगरे असार 18 गतेबाट देशभरका सम्पूर्ण सार्वजनिक सवारी साधनहरू चलाउने उनीहरूको भनाइ छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, नेपाल यातायात मजदुर सङ्घ, अखिल नेपाल यातायात मजदुर सङ्घ र नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले संयुक्त विज्ञप्ति निकालेर यस्तो चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी ओलीले अदालतदेखि विपक्षी गठबन्धनका नेताहरूप्रति कडा आक्रोश व्यक्त गर्नुभएको छ। ओलीले शेरबहादुर देउवालाई प्रचण्ड पथमा लागेको आरोप लगाउनु भएको छ भने प्रचण्डलाई अवसरवादी भन्नुभएको छ। माधव कुमार नेपाललाई लाज शरम पचेको मान्छेको रूपमा चित्रित गर्नुभएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतमा हिंसालाई प्रोत्साहन गर्ने कुरा हुँदा न्यायाधीशहरू मौन बसेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। 70औं मदन भण्डारी जन्मजयन्तीको अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले केही दिनअघि विपक्षी गठबन्धनका तर्फबाट अधिवक्ता रमन श्रेष्ठले गरेको बहसलाई इङ्गित गर्दै असन्तुष्टि जनाउनु भएको हो। श्रेष्ठले केही देशको उदाहरण दिँदै गलत काम गर्दा राष्ट्रपति र प्रधानमन्त्रीको हत्या भएको र त्यस्तो अवस्था नेपालमा पनि आउन सक्ने बताउनु भएको थियो। उक्त भनाइप्रति असन्तुष्टि व्यक्त गर्ने क्रममा ओलीले सर्वोच्च अदालतभित्रै प्रचण्ड पथ प्रवेश गरेको बताउनुभयो।
नेपाली कङ्ग्रेसका कार्यकर्ताले नाथुराम गोडसे मै भन्छु अर्को ठाउँमा भने आश्चर्य लाग्छ, सर्वोच्च अदालतले हिंसालाई यस्तो दुरुत्साहन गर्ने वक्तव्य दिँदा रोक्ने काम गरेको पाइएन। यस्तो हिंसालाई दुरुत्साहन गर्ने काम अदालतमा गर्नुहुन्न। अथवा विद्वान अधिवक्ताजी तपाईँ आफ्नो वक्तव्य सम्हालेर राख्नुहोस्, सम्हालिएर राख्नुहोस् भनेर के न्यायमूर्तिहरूले त्यो सुझाव पनि राख्न सक्नुहुन्न र?
केही दिनअघि काङ्ग्रेसका बागमती प्रदेश सांसद नरोत्तम वैद्यले नाथुराम गोडसे बन्न तयार रहेको अभिव्यक्ति दिएको प्रति पनि ओलीले असन्तुष्टि व्यक्त गर्नुभयो। ओलीले विपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री बन्ने तीव्र इच्छाका कारण लोकतान्त्रिक मार्ग छाडेको आरोप लगाउनुभयो। लोकतान्त्रिक आन्दोलनमा योगदानको इतिहास भएको काङ्ग्रेस पार्टी अहिले प्रचण्डपन्थी बनेको ओलीको विश्लेषण छ। जनतामा जाने बाटोलाई अवरोध गरेर अन्त्यबाट प्रधानमन्त्री बन्न खोज्ने भनेर ओलीले देउवालाई प्रश्न गर्नुभयो। विगतमा राजाहरूले गरेको कु बिर्सेर अहिले काङ्ग्रेस आफै कुको पछि लागेको ओलीको आरोप छ।
म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु, पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु। यी सबै देशलाई, जनतालाई, पार्टीलाई, सबैलाई धोका दिन्छु, तर शेरबहादुर देउवालाई धोका दिन्नु।
त्यो उनको राजनीति हो। उनी शेरबहादुर देउवाको पार्टी नै जोइन गर्न पनि सक्छन्, कार्यकर्ता भएर हिँडेकै छन्। प्रचण्डको पार्टी त उनलाई जोइन गर्नु नै छ अन्तमा।
ओलीले एमालेकै वरिष्ठ नेता माधव कुमार नेपाल नेपाली काङ्ग्रेसको पछि कुदेको आरोप लगाउनु भएको छ। आफ्नो सरकार ढाल्ने र कम्युनिस्ट आन्दोलन सिद्ध्याउन खोजेको भन्दै नेपाललाई लाज शरम पचेको मान्छेको रूपमा चित्रित गर्नुभयो। ओलीले नेपाललाई प्रधानमन्त्रीको अफर नगरेको भन्दै आफूलाई बौला कुकुरले नटोकेको पनि स्पष्ट पार्नुभयो।
अहिले धाक के लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर। मलाई बौला कुकुरले टोकेको छ र कोही काम नपाएर, कोही नेपालमा नभेटाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला?
ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सिद्धान्तको नभई अवसरवादी स्वार्थको राजनीतिमा लागेको आरोप लगाउनुभयो। लोकतान्त्रिक शासन प्रणाली विरुद्ध नै सशस्त्र युद्ध गरेर ठूलो मानवीय क्षति पुर्याएको भन्दै दाहालले कहिले गणतन्त्र आफूले ल्याएको त कहिले गणतन्त्र भन्दा राजा नै राम्रो भन्दै हिँडेको ओलीको टिप्पणी छ। दाहालले छेपारोको जस्तो गरी स्वार्थ र परिवेश अनुसार धारणा बदल्दै हिँडेको ओलीको ठहर छ।
प्रचण्डले अस्ति राष्ट्रपति भन्दा त राजै राम्रो के के भने क्या र मान्छेहरूले छक्क माने। किन छक्क मान्ने? छेपारोले त रङ एक एकछिनमा फेर्छ त। खैरो खैरो मुढामा गयो भने खैरो खैरो खालको रङ बनाउँछ, अर्को खालको हरियो हरियोमा गयो भने हरियो हरियो रङ बनाउँछ, अलिक कालो बोक्रो भएका ठाउँमा पुग्यो भने त्यहाँ कालो कालो बनाउँछ। छेपाराले रङ फेर्छ त। कहिले कम्फर्टेबल सरकार बनाइदिन्छु भन्छ, कहिले यस्तो हुँदाखेरि पनि हाम्रा लोकतान्त्रिक छिमेकी के हेरेर बसेका छन्, किन हस्तक्षेप गर्दैनन् भन्छ।
प्रधानमन्त्री ओलीले राष्ट्रिय जनमोर्चाको भूमिकामाथि पनि तीखो टिप्पणी गर्नुभएको छ। राष्ट्रिय जनमोर्चाले राजनीति र सिद्धान्तलाई नभई स्वार्थ नीतिलाई केन्द्रभागमा राखेर काम गरेको दावी प्रधानमन्त्री ओलीको छ। ओलीले राजनीतिक दलका कार्यकर्तालाई विचारबाट चल्ने भन्दा पनि खेतालाका रूपमा प्रयोग गर्न थालिएको भन्दै विपक्षी गठबन्धनको आलोचना गर्नुभयो। राजनीतिलाई संसदबाट निरूपण गर्न नसक्नेहरू प्रधानमन्त्री माग्दै अदालत गएको भन्दै विपक्षीको विरोध गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले मदन भण्डारीको योगदानको चर्चा गर्नुभएको थियो। विचारलाई व्यवहारमा कार्यान्वयन गर्ने सङ्गठित प्रयास स्वर्गीय मदन भण्डारीले गरेको भन्दै प्रधानमन्त्री ओलीले भण्डारीको राजनीतिक सोच, विचार, व्यवहार र समग्र योगदानको चर्चा गर्नुभएको थियो।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
बङ्गलादेशमा भएको विस्फोटमा परी कम्तीमा 7 जनाको मृत्यु भएको छ भने अरू 50 जना घाइते भएका छन्। व्यावसायिक भवनमा ठूलो विस्फोटन भएपछि भवन भत्किएर थप क्षति भएको सरकारले जनाएको छ। राजधानी ढाकामा भएको यो घटनामा परी घाइते भएकाहरूको स्थानीय विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। विस्फोटनको ठोस कारण अहिलेसम्म पनि नखुलेको र अनुसन्धान भइरहेको ढाका प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका 50 जना मध्ये केहीको अवस्था गम्भीर रहेको उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूले जानकारी दिएका छन्। सो व्यावसायिक भवनमा भएको विस्फोटनका कारण सँगै रहेका अन्य भवनहरूमा पनि क्षति पुगेको छ। दुईवटा बस भने पूर्णतः क्षतिग्रस्त भएका छन्। घटनाको अनुसन्धान गर्न सरकारी तवरबाट 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ। अब खेलकुद समाचार। साबिक उपविजेता फ्रान्सलाई हराउँदै स्विजरल्यान्ड 16औं संस्करणको युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। रोमानियामा भएको प्री क्वार्टर फाइनलमा फ्रान्सलाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित गर्दै स्विजरल्यान्ड अन्तिम आठमा पुगेको हो। रोमाञ्चक खेलको निर्धारित 90 मिनट र अतिरिक्त समय 3-3 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टीमा स्विजरल्यान्डले बाजी मार्न सफल भयो। पेनाल्टीमा फ्रान्सका Paul Pogba, Olivier Giroud, Marcus Thuram र प्रेस्नल किम्पेम्बेले गोल गरे, तर केलियन एम्बाप्पे पेनाल्टीमा गोल गर्न चुके। एम्बाप्पेको प्रहार स्विजरल्यान्डका गोलकिपर यान सोमेरले बचाए। स्विजरल्यान्डका Mario Gavranovic, Fabian Akanji, Manuel Rubel, रुबेन भेर्गास र एडमिर मेहमेदीले पेनाल्टीमा गोल गरे। यसैगरी स्विजरल्यान्ड क्वार्टर फाइनलमा पुग्ने छैठौं टिम बनेको छ। विश्वविजेता फ्रान्स पनि राउन्ड अफ 16बाट बाहिरिएको छ। स्विजरल्यान्ड 67 वर्षपछि पहिलो पटक मुख्य प्रतियोगिताको क्वार्टर फाइनलमा पुगेको हो। यसअघि स्विजरल्यान्ड 1954को विश्वकपमा क्वार्टर फाइनलमा पुगेको थियो। अब स्विजरल्यान्डले क्वार्टर फाइनलमा स्पेनसँग प्रतिस्पर्धा गर्नेछ। तीन पटकको च्याम्पियन स्पेन 16औं संस्करणको युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। कोपेनहेगनमा भएको प्री क्वार्टर फाइनलमा क्रोएसियालाई अतिरिक्त समयमा 5-3 गोल अन्तरले पराजित गर्दै स्पेनले अन्तिम 8मा स्थान बनाएको हो। रोमाञ्चक खेलमा स्पेनलाई जित दिलाउन Pablo Sarabia, Cesar Azpilicueta, Ferran Torres, Alvaro Morata र मिकेल ओयारजाबलले एक एक गोल गरे। क्रोएसियाका मिस्लाभ अर्सिच र मारियो पासालिचले गोल गर्दा एक गोल एक गोल आत्मघाती उपहार पाएको थियो। निर्धारित समय 3-3 गोलको बराबरीमा सकेपछि खेल अतिरिक्त समयमा गएको थियो। 30 मिनटको अतिरिक्त समयमा स्पेनले 2 गोल गर्यो। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस देशभर रोपाइँ कार्यक्रमका साथै दही चिउरा खाएर धुमधामसँग मनाइँदै। काठमाडौँ उपत्यकामा आजबाट सार्वजनिक यातायात सञ्चालनमा यातायात व्यवसायीद्वारा सरकारको निर्देशन विपरीत सबै गाडी चलाउने चेतावनी। प्रधानमन्त्री ओलीद्वारा अदालतदेखि विपक्षी गठबन्धनका नेताहरूमाथि आक्रोश व्यक्त। ओलीले सीमा नाघेको भन्दै चाँडै ठेगान लगाउने गठबन्धनको जवाब। बङ्गलादेशको ढाका स्थित एक व्यावसायिक भवनमा ठूलो विस्फोट, 7 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। र निकै रोमाञ्चक खेलमा फ्रान्सलाई हराउँदै स्विजरल्यान्ड युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। स्पेन पनि अन्तिम 8मा स्थान बनाउन सफल। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।